नमस्ते सम्पूर्णलाई। एकजना गाई पालन गर्ने किसानले प्रश्न सोध्नु भएको छ कि उहाँको गाई उत्तेजित हुँदैन, लामो समयदेखि गाई उत्तेजित नभएको अवस्था छ, के गर्ने, के उपाय अपनाउने भन्नुभएको छ। विशेष गरेर यो समस्या प्रत्येक गाई पालन भैँसी पालन गर्ने किसानहरूले भोगिराखेको समस्या हो। यसै विषयमा म आज चर्चा गर्न गइरहेको छु। यदि हजुरहरू हाम्रो यो कृषि क्रान्ति युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अनिवार्य रूपमा सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै किसान समक्ष यो ज्ञान पुर्याउनको लागि अनिवार्य सेयर गर्नुहोला। के छ भन्दाखेरि चाहिँ जुन यो उत्तेजित नहुने समस्या छ, अब तपाईँ हामीलाई थाहा नै छ। हेर्नुहोस्, जुन गाई विशेष गरेर गाईको कुरा गर्ने हो भने चाहिँ स्वस्थ गाई हामीले कसलाई भन्छौँ, कुनलाई भन्छौँ भन्दाखेरि जुन गाई प्रत्येक वर्ष ब्याउँछ त्यो भनेको स्वस्थ गाई हो। अरूको तुलनामा हेर्ने हो भने चाहिँ स्वस्थ हुनको लागि अथवा स्वस्थ बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ पोषण तत्त्वयुक्त आहार नै हो। जुन नेपालमा हेर्ने हो भने चाहिँ पोषण तत्त्वयुक्त आहारको कमीको कारणले गर्दाखेरि हाम्रा गाई होस् अथवा भैँसी होस् कुपोषणयुक्त भइराखेको अवस्था छ, जसले गर्दा उनीहरूले जुन उत्पादन लिन पर्थ्यो, जुन उसको उत्पादकत्व थियो त्यो घटिरहेको अवस्था छ। यसै विषयमा पनि जुन उत्तेजित हुने समस्या छ, नहुने समस्या छ सरी, त्यो हामीले कसरी चाहिँ निवाकरण गर्ने त, उत्तेजित नहुने गाईहरू भैँसीहरूलाई हामीले के के कुरामा ध्यान दिने त्यो कुरा हामीले जान्न जरुरी छ। पहिलो कुरो भनेको पोषण तत्त्व हो। त्यो पोषण तत्त्वमा पनि प्रोटिनको कमी, हामीले प्रोटिनयुक्त आहार नदिनु। अहिले पनि हेर्ने हो भने घाँसमा हामी अकोसे घाँस मात्रै दिन्छौँ, जस्तै सुपर नेपियर घाँसहरू मात्रै दिन्छौँ, सिजन अनुसारका घाँसहरू लगाउँछौँ, मकै चरीहरू दिन्छौँ, जय घाँसहरू दिन्छौँ। यी घाँसहरू भनेको के हो? अकोसे घाँस हो, जुन कार्बोहाइड्रेटको मेजर सोर्स हो, तर प्रोटिन यहाँबाट उनीहरूले पर्याप्त मात्रामा पूर्ति गर्न पाउँदैन। त्यही भएर हामीले कोसे घाँसहरू पनि अनिवार्य रूपमा लगाउन जरुरी छ। र दोस्रो कुरो जुन हामीले दानाहरू दिइराखेका हुन्छौँ हाम्रो पशुहरूलाई, त्यसमा हामीले हेर्ने हो भने मकै धेरै जसो दिने, चोकर मात्रै धेरै जसो दिने, ढुटो पनि केही मात्रामा दिने र केही साथीहरूले पिना मात्रै दिइराखेको अवस्था पनि छ। यो कन्डिसनमा उसले ब्यालेन्स डाइट पाउँदैन। त्यही भएर हामीले प्रोटिनको पूर्ति गर्नको लागि पनि अनिवार्य रूपमा चाहिँ दाना मिश्रणमा सन्तुलित दाना दिनु जरुरी छ, जसमा चाहिँ उसले पर्याप्त मात्रामा कार्बोहाइड्रेट पनि पाओस्, प्रोटिन पनि पाओस्, फ्याट पनि पाओस्, भाइटामिन पनि पाओस्, मिनरल पनि पाओस्। त्यसको लागि कि तपाईँ आफैले घरमै दाना बनाउनु पर्यो कि तपाईँहरूले चाहिँ बजारमा पाइने सन्तुलित दाना राम्रो कम्पनीको कुनै पनि ल्याएर खुवाउन सक्नुहुन्छ। अहिले यो अवस्था आउनुको प्रमुख कारण भनेको एउटा प्रोटिनको कमी हो, जसको कारणले गर्दाखेरि किसानहरूले चालै नपाएको पनि हामीले देख्न सक्छौँ। उत्तेजित भएको हुन्छ, तर उसले जुन किसिमको उत्तेजित भएको बेला लक्षणहरू देखाउँछ, कराउने, खोसिने, अरूको माथि चढ्ने, सेपहरू फाल्ने, त्यो कुनै पनि लक्षण नदेखाएपछि हिटमा नआएको भनेर हामीले बुझ्छौँ। एउटा त्यो समस्या विशेष गरेर प्रोटिनको कमी भएको कारणले गर्दा देखिन्छ आहारामा। दोस्रो कुरो भनेको चाहिँ भाइटामिन ए को कमी, भाइटामिन ई को कमी र सेलेनियमको कमी। यो भाइटामिनहरूको मिनरलहरूको कमीको कारणले गर्दाखेरि पनि उत्तेजित नभएको पाइन्छ। र तेस्रो महत्त्वपूर्ण कारण भनेको चाहिँ परजीवीको सङ्क्रमण, आन्तरिक परजीवीको सङ्क्रमण। त्यसमा गोलोजुका पनि हुनसक्छ, नाम्ले पनि हुनसक्छ। हामीले जुन समयमा आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउनु पर्थ्यो अथवा खुवाउने तरिकामा पनि कतिपय साथीहरूले गल्ती गरिराखेको पाइन्छ कि एउटै किसिमको औषधि बारम्बार खुवाउने, जस्तै अल्बेन्डाजोल छ भने आज पनि अल्बेन्डाजोल, भोलि पनि अल्बेन्डाजोल, त्यो लगातार त्यही औषधि खुवाउँदाखेरि त्यो रेजिस्टेन्स भएको पाइन्छ। त्यही भएर कम्पोजिसन फेरेर जसले आन्तरिक परजीवीमा पनि गोलो जुका र नामले दुवैलाई मार्छ त्यस्तो किसिमको औषधिहरू खुवाउनुपर्छ, जुन आइभरमेक्टिन अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउँछ, लिभामिसोल अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउँछ। त्यस्ता किसिमका औषधिहरू अनिवार्य रूपमा कम्पोजिसन फेरेर समय समयमा चाहिँ हामीले अनिवार्य खुवाउनुपर्छ, त्यो अनिवार्य गर्नुहोस्। र तेस्रो महत्त्वपूर्ण कुरो भनेको चाहिँ हर्मोनको गडबडीको कारणले गर्दा उत्तेजित बनाउने जुन हर्मोन छ, जसलाई हामीले एस्ट्रोजन भन्छौँ, त्यो हर्मोनको विकास नहुनु, उत्पादन नहुनु, त्यो नहुनुको कारण पनि यो दुवैको भूमिका धेरै ठुलो हुन्छ। आहाराको भूमिका पनि ठुलो हुन्छ, सँगसँगै तपाईँको चाहिँ यो परजीवीको भूमिका पनि धेरै ठुलो हुन्छ। त्यही भएर हामीले यो दुईटा कुरा मिलाउन सक्यौँ भने यो आफसे आफ के हुन्छ भन्दाखेरि चाहिँ उत्पादन हुन्छ, जसले गर्दा उत्तेजित हुन्छ। र चौथो महत्त्वपूर्ण कुरो भनेको कुनै किसिमको सङ्क्रमण भएको छ, जस्तै ब्रुसेलिसिस जस्तो रोगहरू लागेको छ अथवा चाहिँ ट्रिप्यानोसोमा जस्तो रोगहरू लागेको छ, त्यस्तो कन्डिसनमा पनि अथवा पाठेघरमा कुनै इन्फेक्सन भएको छ, त्यस्तो कन्डिसनमा पनि के हुन्छ, हिटमा नआउन सक्ने सम्भावना हुन्छ। जस्तै फोलिकुलर सिस्टहरू भएको अवस्थामा पनि हिटमा नआइदिने अवस्था आउँछ। तर यो अवस्थालाई चाहिँ चिर्नको लागि पहिलो हामीले के काम गर्ने त, प्रत्येक किसानले चाहिँ गाई अथवा भैँसी पालन गर्ने किसानले के गर्नुहोस्, यदि तपाईँको गाई भैँसी उत्तेजित भइरहेको छैन भने, यदि आहारामा प्रोटिनको कमी हो भने त्यो पूर्ति गर्न जरुरी छ। त्यसको लागि सन्तुलित दाना दिनुहोस्, सबैभन्दा राम्रो। सकिँदैन भने पनि एउटा काम गर्नुहोस्, तपाईँले चना र गहुँलाई भिजाउनुहोस्। प्रत्येक गाई र भैँसीलाई 3 देखि 4 मुठीको हिसाबले चाहिँ चना र गहुँलाई भिजाउने, टुसा उमार्ने, टुसा उमारिसके पछाडि 3 देखि 4 मुठीको हिसाबले लगातार 20 देखि 21 दिन दिनुहोस्। यदि प्रोटिनको कमीको कारणले गर्दा उत्तेजित नभएको भने उत्तेजित हुन्छ।
र सँगसँगै के गर्नुहोस्, तपाईँले आन्तरिक परजीवी विरुद्धको प्रभावकारी औषधि खुवाउनुहोस्। तपाईँले कम्पोजिसन फेरेर औषधि खुवाउनुपर्छ। जस्तै तपाईँले एकचोटि आइभरनाइट खुवाउनु भयो भने दोस्रोचोटि एर्जनाइडियल अथवा निलजाइन अथवा तपाईँले प्राजिगोन त्यस्तो किसिमको औषधिहरू खुवाउनुहोस्। र तेस्रो काम तपाईँले यो अब आन्तरिक परजीवी विरुद्धको औषधि खुवाइसकेपछि लिभर टोनिक खुवाउने सबैलाई थाहा छँदैछ। हेर्नुहोस्, हामीले प्रभावकारी औषधिको रूपमा जुनसुकै पनि तपाईँले चलाउन सक्नुहुन्छ, जुन राम्रो कम्पनीको छ, जस्तै ब्रोटोनिक चलाउन सक्नुहुन्छ, लिभ 52 चलाउन सक्नुहुन्छ, ट्राइकोलिप चलाउन सक्नुहुन्छ। एउटा औषधि एउटा चाहिँ तपाईँले लिभर टोनिक अनिवार्य चलाउनुहोस्। र तेस्रो काम तपाईँले के गर्नुहोस्, मिनरल मिक्सर अनिवार्य रूपमा खुवाउनुहोस्, जसमा चाहिँ के होस्, खनिज पदार्थ पनि उसले पूर्ति गरोस् र भाइटामिनलाई पनि पूर्ति गरोस्। जुन बजारमा राम्रो कम्पनीको पाइन्छ, जस्तै टोटाभेट स्ट्रङ भनेर पाउँछ, यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। लगातार तपाईँले 21-22 दिनसम्म अनिवार्य रूपमा दिनुहोस्, 20 देखि 30 ग्रामको हिसाबले। र तेस्रो काम भनेको चाहिँ उत्तेजित बनाउनको लागि प्रयोग गरिने एउटा औषधि पनि छ, जसलाई हामीले बजारमा फर्टिभेट भनेर पनि पाइन्छ, जसमा क्लोनिफेन साइट्रेट मिसाइएको हुन्छ। अथवा यो प्रयोग गर्न सकिएन अथवा पाउनु भएन भने चाहिँ टोटाभेट भनेर पाइन्छ, यो पनि तपाईँले लगातार 20 देखि 21 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने चाहिँ तपाईँको पशु उत्तेजित हुन्छ। उत्तेजित भएन भने हामीलाई कमेन्ट गर्नुहोला, उत्तेजित कसरी बनाउने, अरू कुन तरिका अपनाउने भन्ने विषयमा तपाईँहरूलाई बताउने नै छु। हस्, धन्यवाद।